सबैजनालाई नमस्ते।
दाइको इन्ट्रो दिनु न दाइले।
मेरो नाम सुजन पाण्डे, डालस टेक्ससमा बस्छु म। नेपालबाट अमेरिका सरेको लगभग 20 वर्ष हुन लाग्यो।
नेपाल कहाँ?
नेपाल।
त्यो त एउटा एकदमै मेजर कुरा हो नि त।
यो सबै कुरा फेरि अहिले भनेपछि पछि मान्छेले प्रश्न सोध्नै मिल्दैन। होइन?
हो, त्यो पनि हो।
धेरै अलि के भन्छ, के अरे, सस्पेन्स पनि अलिकति भन्नु पऱ्यो नि त, होइन?
ठिक। सबैजनालाई नमस्ते, म रोशन बुढाथोकी, अस्टिन टेक्ससबाट अमेरिका आएको लगभग लगभग 10 वर्ष भयो।
10 वर्ष भयो।
10 वर्ष।
10 वर्ष मात्र भएको हो?
2016 हो ठ्याक्कै भन्ने हो भने त 10 वर्ष।
ए, अझ कम नै रहेछ। तिम्रो 10 वर्ष
टेक्या भन्छ नि दाइ, 9बाट 10 टेक्यो भन्नु।
फेरि नेपालमा त गन्ने पनि छुट्टै हुन्छ नि।
नेक्स्ट लेभल त्यो।
जन्मिने बित्तिकै एक पुराला भएर दुई लाग्यो भन्छ नि, होइन?
दुई लाग्यो भने त्यस्तै 9, 10 टेकेँ मैले अहिले।
तिमीले भनेपछि 10 वर्षमा त धेरै प्रगति गरेछ त रोशन तिमीले अमेरिकामा।
हो।
होइन, अरूसँग कम्पेयर गर्दाखेरि त।
अब अरू भनेको हो दाइ, तपाईँसँग कम्पेरिजन गर्दाखेरि त।
अरू भन्दा त धेरै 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 मान्छेहरू हुन्छ नि, 10 वर्षमा तिमीले जति प्रगति गरेर हुन्छ नि त।
अँ, होला।
होइन? अब काम पनि गरेको छ, काम नगरी होइन, त्यतिकै दाल भात तरकारी खाइ खाइ आयो भनेर भने होइन मैले।
होला। काम नगरी। त्यो त होइन, त्यो त होइन।
त्यो
I think looking back हेर्दाखेरि चाहिँ हो, केही गरेको छु है मैले। There is some few things हेर्दाखेरि चाहिँ मैले राम्रै गरिरहेको छु, राम्रै भएछ भन्ने खालकै।
तिम्रो मात्र होइन नि, तिमी आयो तिम्रो वाइफसँग, अनि फेरि अब अहिले प्यारेन्ट्स पनि लिएर आयो। होइन?
भाइ पनि आइपुग्यो।
भाइ पनि आयो। सबभन्दा बिगेस्ट अचिभमेन्ट त मलाई त्यो लाग्छ।
त्यो पनि हो दाइ।
10 वर्षमा होइन, मान्छेहरूले अब कति वेट गरिरहेको हुन्छ नि त आउनलाई।
त्यो फ्यामिली टाइम, परिवारलाई लिएर आउन it's बिगेस्ट हसल होइन, यो ठाउँमा लिएर आएर सेटल इन गराउनलाई होइन, त्यो एकदमै ठुलो कुरा हो।
परिवारलाई लिएर आउन। अनि?
अनि त्यही हो दाइ, अब त्यसको लागि फेरि त्यो सपोर्ट पनि हो। Sabina was the biggest supporter होइन। त्यो अब मैले यसरी सोच्दाखेरि चाहिँ हरेक कुरालाई लगाम लगाउने भन्छ नि, थट प्रोसेस चाहिँ जहिले पनि थियो परिवार सँगै हुनुपर्ने भन्ने कुराहरू, तर त्यसमा यसरी गर्नुपर्छ, यस्तो खालको अपर्च्युनिटी आउँदा I think this is the time भनेर भन्ने मान्छे पनि is the big thing.
कहिले कहिले त्यस्तो सोच थियो सबिनाको कि हामी मात्र बस्छौँ यता र हामी दुईजना मात्र भयो हुन्छ नि? मैले के अरे बाबुआमाले भन्छ नि, ए बुढी आएपछि त अब तिमीहरू आफै आफै बस्छन् होइन, हाम्रो के सुन्छन् भनेर।
त्यही हाम्रो चाहिँ फेरि ठ्याक्क फ्लिप भएको छ। अब not only that, हामीले घर किनेपछि दाइ अहिलेसम्म हामी एक महिना बेयरली बुढाबुढी मात्र बसेको छौँ होला क्या त्यो घरमा। सो कोही न कोही, कसरी न कसरी अब त्यो I think we are blessed with हुन्छ नि अपर्च्युनिटिज टु हेल्प पिपल होइन।
कोही न कोही,
अब कहिले कसैलाई स्पोन्सर गरिदिनु पर्ने, स्पोन्सर गरिसकेपछि आएर घरमा राखिदिनु पर्ने होइन। अब राखिदिनु पर्ने होइन, I have to do that होइन। त्यो स्पोन्सरसिपको ड्युटी नै हो। मलाई पनि कसैले त्यसै गरेर लिएर आउनु भएको थियो। एक्चुली मैले रिसेन्टली मेरो फेसबुक पोस्टमा होइन, मे 16मा म अस्टिन पहिलोचोटि आएको चाहिँ मे 16मा रहेछ क्या।
अस्ति पोस्ट देखेको थिएँ मैले, हो।
अनि मे 16मा त्यहाँ आन्टीलाई भेट्दाखेरि चाहिँ I was like ओ हुन्छ नि, मेरो आमै भेटाए जस्तो पनि भएको थियो क्या मलाई। मन्जु आन्टीले त्यो हुन्छ नि, सानै थियो, आन्टीको छोरा र म सँगै पढेको कलेज। अनि आन्टीले आइज आइज अस्टिन आइज, कामसाम म हेरिदिन्छु भनेर भन्नुभएको थियो। अनि ल ल भनेर आइयो होइन। एन्ड रेस्ट is history क्या। अनि त्यो फेरि अनि मैले त्यहाँ एकजना दिदीले कमेन्ट गर्दाखेरि मैले त्यहाँ रेस्पोन्स पनि के दिएको छ भने हामी चाहिँ हाम्रो ग्रोथमा मोस्टली नेपाली कम्युनिटीमा चाहिँ हाम्रो ग्रोथ जुन छ नि, हाम्रो ग्रोथमा जसले हेल्प गरिरहेको छ त्यो मान्छेसँग चाहिँ टाढिँदो रहेछौँ somehow.
हो र?
I don't know why, एउटा चाहिँ त्यस्तो फिल भयो। किनभने सबैजनालाई एउटा चाहिँ के सोच हुन्छ जस्तो लाग्छ दाइ भने मलाई, मैले गरे हो भन्ने त्यो एउटा थट प्रोसेस छ नि, त्यो इन्स्टाग्राम उसमा पनि दिइरहेको हुन्छ, आफूले राम्रो गर्दा चाहिँ मैले गरे हो होइन, नराम्रो भयो भने भगवान् किन भन्ने खालको त्यो एउटा सोच भने जस्तै आफू यहाँसम्म पुगिरहँदाखेरि दाइले अहिले सोधेको क्वेसनमा धेरैवटा हातहरू, धेरैवटा मन, धेरैवटा सोल्सहरूको एउटा सानो सानो इम्पोर्टेन्ट रोलहरू छ क्या होइन। अनि त्यो आन्टीसँग कुरा पनि भयो। Aunty was the one who sent me that photo क्या, हेर काले भनेर होइन। अनि
के अरे वालमार्ट अगाडि कहाँ के?
एचइबी अगाडि।
HEB अगाडि, store अगाडि थियो।
आन्टी चाहिँ आन्टीको त्यहाँ आइब्रो थ्रेडिङ पार्लर थियो क्या एचइबी अगाडि। अनि त्यहाँ पुगेर अनि फर्स्ट फोटो क्या, त्यो फोटो चाहिँ खास गरी आन्टीको छोरालाई पठाउनुलाई अनि मैले पोस्ट पनि गराएर रहेछु, मेमोरिजमा पनि आयो। अनि त्यसपछि म अनि म ठ्याक्क त्यो बेला सोचेँ क्या, the amount of things that she have done for me, like त्यो मैले कहिले नै व्यक्तै गरेको छैन क्या आन्टीलाई।
त्यही आएर सम्झेको। गरिँदो रहेछ त्यो कहिले पनि त्यस्तो, त्यो पछि एक्कासी रिफ्लेक्सन गर्दाखेरि आउँछ होइन।
हजुर।
अनि त्यही मोमेन्टमा केही अब तिमीले त्यो पोस्ट हाल्यो होइन, त्यही हो क्या।
That's it.
किनभने यता त्यो अमेरिकामा त्यो जिन्दगी भने त्यो कसरी भन्छ, त्यो रोकिनै मिल्दैन क्या यता। चलेको चले, चलेको चले हुन्छ।
You can't stop.
अनि मैले सबिनाको बारेमा तिमीलाई किन सोधेको भने हाम्रो त्यो पहिलो पहिलो एपिसोडमा फिडब्याक आएको थियो, केटाहरू धेरै नै यताउता यताउता बोले।
कहाँबाट सुरु भएर, के अरे, हिपहपबाट सुरु भएर, कहाँ राजावादीमा सुरु भएर, what is Nepali ड्रिममा सिद्धे तिमीहरूको भनेर हामीलाई दुई चारजनाले।
लिभ हाई एन्ड ड्राईमा भयो जस्तो मान्छेलाई, होइन? तर अनि यो एपिसोडमा चाहिँ हामीले के कुरा गर्न खोजेको भने, तिमी कति वर्ष भयो? 27?
29 दाइ।
29 भयो है?
हजुर, यो।
तिमी 29, म 30, होइन? अब हामी अब नेपालीमा त अलिकति बुढेसकालै लागेको हो, होइन? अब हो, तिम्रो बिहे भएको कति वर्ष भयो?
अब घर जम गर्ने बेला 2016मा हेर्दा अमेरिका आएको 9 इयर्स भयो दाइ।
त तिमी त सिधै बिहे गरेर बुढी लिएर राम्रो गर्यो।
Exactly दाइ। That's one of the best decision in life.
राम्रो गर्यो। मेरो घरबाट, मतलब घरबाट त कुरा आएको छैन, बाहिरबाट आउँछ जहिले पनि कुरा, होइन त्यस्तो। अनि मैले हाम्रो घरमा कुरा गर्दा एउटा कुरा के आउँछ भने यो के अरे, समाजले के भन्छन् भन्ने कुरा आउँछ क्या। अनि मैले बुझ्न खोजेको, तिमी I think यो कुरामा मभन्दा अलिक धेरै नै मच्योर छौ, किनभने बिहे भयो तिम्रो पनि, फ्यामिलीसँग अलिक फ्यामिली नै बनेर बसेछ तिमी, होइन? यो हामी नेपालीहरूलाई यो समाजलाई यो इम्प्रेस गराउन पर्ने यो कहाँबाट आएको यो?
अब त्यो क्वेसनको एन्सर चाहिँ दाइ, तपाईँ पहिला कुरा त you always ask this great thought provoking questions, होइन? अनि त्यो समाजलाई इम्प्रेस गर्ने कुरामा चाहिँ के हो जस्तो लाग्छ भने, समाजले अब हामी एकदमै कम्युनल लिभिङ छ नि त हाम्रो, I mean, I don't know त्यो राइट वर्ड हो कि होइन, तर हामी जोइन्ट फ्यामिलीमा बस्ने, अनि there is always a competition in the house, होइन? ठुलबाको छोरा, काका बाउको छोरा, होइन? अब जे भयो नि, everybody is different in their own scenarios. अहिले मेरो भाइ र मेरो सोच कति फरक छ क्या, होइन? अब त्यही कुरा चाहिँ अब मेरो बाबा मम्मीको लागि त छोरा दुईजनै छोरा भयो, we basically are equal for them, I hope, होइन? तर सँगसँगै के हुँदो रहेछ भने अब त्यही कुरा हामी जोइन्ट फ्यामिलीमा बस्दाखेरि जस्तै हाम्रो बाबा मम्मी त ठुलबाहरू, अब मेरो बुवा हजुरबुवाको धेरैवटा छोराहरू, होइन, काउन्टै बिर्सेँ मैले, होइन? अनि उहाँहरू सबैजना सँगै हुँदाखेरि त there is always a competition and who is doing better, होइन? कसको राम्रो भइरहेछ, कसले चाहिँ नराम्रो गरिरहेछ। अनि त्यो कम्युनिटीमा नगइकन घरबाट नै त्यो टसल सुरु भयो क्या। अब अहिले त्यो चेन्जेस त भएछ, हामी छुट्टै बस्ने, सानो फ्यामिली मात्र, होइन, बा आमा छोराछोरी, त्यो लेभलको त भइरहेछ त्यो चेन्जेस। सो I think अहिले यहाँसम्म आउँदै गर्दाखेरि चाहिँ हाम्रो बाबा मम्मीलाई चाहिँ त्यो कम्युनिटीको सेन्स अफ कम्युनिटीमा चाहिँ एउटा लेभलको रेस्पेक्ट, एउटा लेभलको कम्युनिटीले के भन्छ भन्ने कुरा म्याटर गर्नु पनि त्यही नै हो जस्तो लाग्छ। किनभने त्यो कुरा फ्यामिलीले भन्दैन नि त, फ्यामिली वरपरको मान्छेले भन्ने हो नि त, होइन? अनि उहाँहरूलाई पनि अब हाम्रो बाबा मम्मीको कनेक्सन्स, हाम्रो बाबा मम्मीको नेटवर्क भनेको पुल अफ पिपुल उहाँहरूकै त्यही बेलाको एजको मान्छे हो जस्तो लाग्छ मलाई। अनि उहाँहरूको हुर्काइ नै त्यही भयो जस्तो, I mean, मलाई सोच्दाखेरि चाहिँ I think त्यही कारणले गर्दाखेरि नै हजुरको यो विवाह, जागिर, होइन?
सबै कुरामा कम्पेरिजन हुन्छ नि त, होइन?
छ, अहिले पनि छ। जस्तै अब आजकै इन्सिडेन्ट, एक म एउटा इभेन्टमा गएको थिएँ, अनि त्यहाँ चाहिँ एकजना दाइको हाउभाउ, कसको उहाँको सोध्ने पहिलो प्रश्न नाम, अनि म यो, अनि हजुर के गर्नुहुन्छ?
काम के?
होइन, हजुर। अनि मैले त्यो यसो अब्जर्भेसन गर्दै गर्दाखेरि अनि त्यो क्वेसन किन सोधिरहनु भएको छ त भन्दाखेरि he's basically trying to understand कसलाई कति रेस्पेक्ट दिने भनेर।
ओ, ओके।
बुझ्नुभयो? सो मैले म डक्टर, ए है हजुर, सो लाइक किनभने म पनि त्यही हुलमुलकै मान्छेमा थिएँ नि त। सो मेरो अब्जर्भेसन चाहिँ उहाँसँगको भनेको के देखेँ भने मैले, जो मान्छेले म अझै यहाँ छु, यहाँ छु भन्दाखेरि अनि त्यो डिफ्रेन्सेस पाउँछ नि, he's talking more to that person अथवा इग्नोरेन्स। त्यो ग्रुपमा हामी त ग्रुपमै बसेर गफ गरिरहेछ, अनि के काम गर्नुहुन्छ भन्ने रिजन चाहिँ I think is यसलाई कसलाई कति रेस्पेक्ट दिने, होइन? अब त्यो नेपालमा पनि
रेस्पेक्ट भन्दा नि के के काम गर्नुहुन्छ भन्दा त्यो कति पैसा कमाउनुहुन्छ भयो। अनि अब पैसाको हिसाबको त्यो रेस्पेक्ट दिने भयो, होइन?
रेस्पेक्ट नै हो त है, त्यो रेस्पेक्ट।
तर पैसाको हिसाबले हो नि त, होइन? किन काम भने त अब डक्टर मात्र होइन, अरू कुरा रेस्पेक्टेबल काम पनि हुन्छ नि त। नेपालमा अब भन्दैन होला, तर समाजसेवा पनि एकदमै रेस्पेक्टेबल काम हो, तर समाजमा धेरै रेपुटेसन दिँदैन नि त्यत्रो।
त्यो हुँदैन। तर ठ्याक्कै त्यही कुरामा दाइ, क्वेसन टु you, plumber र the one who owns a plumbing business अथवा AC business, the one who is working in, let's say, अलिकति वाइट कलर जब, लगभग लगभग एउटै स्यालेरी हुन्छ।
पैसाकै हिसाबमा हो त्यो।
तर यदि पैसाकै रेस्पेक्ट गर्ने हो भने त वाइट कलरवालालाई किन धेरै रेस्पेक्ट दिन्छ नि त? मैले भन्न खोजेँ बुझ्नुभयो? Plumber is probably banking more than anybody, होइन? अथवा जस्तै अब आइटीमा गर्छु, होइन, म कुनै ठुलो कर्पोरेसनमा काम गरिरहेको छु, होइन, अथवा हुन्छ नि लयर पढिरहेको छु, you know those kind of things where people are most likely saying कि भन्दाखेरि हुन्छ नि, हाम्रो कम्युनिटीमा चाहिँ अब नेपालमा भन्यो भने सरकारी जागिर खानु was one of the big thing during our parents' era, होइन?
वाइट कलर भनेको कस्तो?
अहिले त अब मान्छेलाई अस्ट्रेलिया, अमेरिका आउनु is big thing, अथवा क्यानाडा अथवा अरू कुनै पनि देश। त्यही भएर मलाई चाहिँ पैसा भन्दा पनि, पैसालाई रेस्पेक्ट भन्दाखेरि पनि जागिरलाई रेस्पेक्ट दिए जस्तो पनि लाग्छ मलाई। किनभने म देखेछु, किनभने इलेक्ट्रिसियनले कति पैसा कमाउँछ अथवा म आफै पनि रियल स्टेट गर्दाखेरि कति कमाउँछु, कम्पेरिजन थाहा हुन्छ नि त। अनि त्यो हेर्दाखेरि they are making way more than us, होइन? रेस्पेक्टेबल जब होइन भन्न खोजेँ होइन, तर इन टर्म्स अफ जब मान्छेले चाहिँ जागिरलाई नै रेस्पेक्ट दिए जस्तो लाग्छ मलाई पैसालाई भन्दा पनि।
अब अनि त्यो कुरा हो भने फेरि त्यो कुरा चाहिँ नि अब अहिले हाम्रो मैले यो इनिसियली यो कुरा निकालेको चाहिँ यो बिहे, होइन, यो समाजलाई कसरी किन देखाउन पर्ने भन्ने यो एक्सपेक्टेसन जुन हुन्छ नि, एकदमै त्यो मलाई त लाग्छ क्रेजी छ यो अहिले त एक्सपेक्टेसन समाजमा, होइन? अब मैले कुरा गर्छु के अरे मम ड्याडीसँग, होइन, अब जेठो छोरा हो नि त, होइन, जेठो छोरा हो, हजुरबाबुले कुरा गर्नुहुन्छ, ए मेरो जेठो नाति भनेर। अनि सबैको एक्सपेक्टेसन के छ, ए म के अरे त्यो के भन्छ यता थ्रु you, होइन, that they want to be proud through me क्या, होइन, ए मेरो जेठो नातिको बिहे भयो, ए मेरो जेठो छोराको बिहे भयो। अनि त्यस्तो गर्दाखेरि अब त्यो एक्सपेक्टेसन पुरा गर्नलाई, होइन, यति पैसा लगाउनु पर्छ, होइन, यति अनरियलिस्टिक छ क्या त्यो। तर मान्छेले गरिरहेको हुन्छन् आजकल, आजकल होइन, मतलब पहिल्यैदेखि गरिरहेको हो, होइन? अहिले अब के नै त कम भयो होला भन्दाखेरि त्यो के भन्छ, केटालाई दिन्छ नि केटीको साइडले।
दाइजो।
दाइजो, त्यही दाइजो छैन होला अहिले, होइन?
छैन होला पनि, अब त्यो इन टर्म्स अफ दाइजो नै भनेर छैन होला, तर there is some spin off होला।
अहिले धेरै जस्तो अब लभ म्यारेज नै गर्छ नि त नेपालमा नि, होइन?
हजुर हजुर।
अनि त्यो भएपछि अलिकति दाइजोको त्यो कन्सेप्ट छैन अरेन्ज म्यारेजमा चाहिँ हुन्थ्यो।
छैन होला होला।
अब मलाई म त्यस्तो धेरै कनेक्टेड पनि छैन, तर मैले त्यो बुझ्न खोजेँ कि हाम्रो सोसाइटीमा अरू मान्छेहरूलाई देखाउनलाई त्यो सकि नसकी गर्ने यो मेन्टालिटी, होइन, त्यो मेरो नाक के अरे मेरो नाक बिग्रिन्छ भनेर भन्छ नि, होइन, मेरो नाक बिग्रिन्छ भनेर भन्छन्। मैले यो कुरा चाहिँ अहिलेसम्म बुझ्न खोजेको छैन क्या। यताको मान्छेहरूको मलाई के राम्रो लाग्छ भने उनीहरू 5-10 जना मिलेर भने नि गर्छन्, होइन? ए हामी ब्याकयार्डमा छौँ, होइन, ए ब्याकयार्डमा 5-10 जनालाई बोलाउने, होइन, मेरो फ्यामिली तेरो फ्यामिली बोलाउने गर्ने, जति पैसा लाग्छ त्यो पैसा राखेर हामी कि भेकेसनमा जाउँ कि घर किनौँ कि इन्भेस्टमेन्ट गरौँ।
इन्भेस्टमेन्ट, यस।
होइन, त्यो एकदमै फरवर्ड थिङ्किङ हो क्या। हामीले पनि त्यस्तो फरवर्ड थिङ्किङ गरेको भए त अहिले सोसाइटी कहाँ पुग्थ्यो होला? मान्छेहरूले जग्गा बेचेर बिहे गर्छन्।
गर्छन्।
नेपालमा लोन मिल्छ बिहेको लागि?
बिहेकै लागि भनेर थाहा छैन दाइ।
इन्डियामा मिल्छ।
ओके।
इन्डियामा म्यारेज लोन भन्ने हुन्छ। अनि मान्छेले लिन्छन् 40 लाख 50 लाख लोन, होइन, बिहे गर्नलाई।
हजुर। अनि फेरि के हुन्छ दाइ, 40-50 लाखको लोन लियो, सबैजनालाई बोलायो, खुवायो, अनि एउटा ल्याएर हे त्यसको बिहेमा त नुनै नलगायो तरकारी खुवायो भनेर भनिदिन्छ।
त्यो मासु ठुस्स गनाएको थियो, कस्तो गनाउने मासु।
खसीको होइन बोकाको लिएर आएर बनाएछ।
अझ हाम्रो त अब के हुन्छ, तिम्रो त भइसक्यो होइन, मैले गरेर गरेर के छ अमेरिकाबाट आएको र यत्तिकै गरे गऱ्यो भन।
त्यही अब मैले गर्ने बेलामा चाहिँ मेरो सिनेरियो चाहिँ अलिकति फरक के थियो भन्दा मैले बिहे गर्ने बेलामा चाहिँ अब म खास गरी सेकेन्ड लेटर आएपछि बिहे गरे हो क्या। I was very young. अनि त्यसपछि मलाई बिहे चाहिँ म एक्लै आउनु चाहिँ अमेरिका आउनु थिएन क्या। मलाई त्यो हुन्छ नि एक्लै मलाई अमेरिका आउनु नै थिएन। I don't know why. त्यो बेलामा भगवान्ले एकदमै भाइ यो चाहिँ तँलाई है भनेर नलेज दिएको रहेछन्। मलाई एक्लै अमेरिका आउनु थिएन। अनि के भयो भने दाइ, सेकेन्ड लेटर आएपछि चाहिँ बिहे गरौँ है, किनभने सेकेन्ड लेटर नआइकन डिबी परेको मान्छेलाई कन्फर्म हुँदैन भन्ने।
हाम्रै घरमा पनि अङ्कललाई पनि आएको थियो फर्स्ट लेटर त।
त्यही। अनि सेकेन्ड लेटर आएपछि बिहे गर्ने भनियो। अनि के भयो भने ल सेकेन्ड लेटर आएपछि बिहे गर्ने भनेर भनियो। अनि एक दिन अब my plan अनि सबिनाको प्लान चाहिँ मेरो मम्मी बाबा अनि सबिनाको मम्मी बाबा एन्ड we are done भन्ने प्लान होइन, फ्लप भयो त्यो प्लान होइन। अनि के भयो भने ल हुन्छ त्यही गर्ने भनेर भनियो। अनि एउटा सानो मन्दिर त्यो हजुरको गौशालाबाट अलिकति तलको एउटा राम मन्दिरमा गएर बिहे गर्नलाई गइयो। अनि के भयो भने माई मम अलिकति फरवर्ड हरेक कुरामा। अनि उहाँको कम्युनिटीमा अलिकति ऊ हुने, अनि मम्मीले चाहिँ होइन, हुँदैन भनेर। अब मेरो परिवारको चाहिँ त्यहाँ लास्टमा हेर्दाखेरि धेरैजना मान्छे आइपुग्यो कि हजुरको हजुरबा, हजुरआमा, ठुलबा, ठुलमम्मी सबैजना भयो। सबिनाको चाहिँ बाबा मम्मी मात्र हुनुभयो। अनि त्यहाँ अलिकति केअटिक पनि भएको थियो बिहेको कुरामा। अनि अब सबिनाको त बाबा मम्मीलाई अलिकति फिल भयो नि त, यस्तो किन, हामीले पनि त बोलाउँथ्यौँ होला मान्छे, हाम्रो पनि त मान्छे छन्। मौसम गडबडीको कारणले गर्दाखेरि हामी रोकिन बाध्य भएको थियौँ।
तर हामी फेरि फर्केर आयौँ।
आयौँ, फर्केर आयौँ। त्यही होइन, केही त्यस्तो ठुलो त केही थिएन, हामीले सानै गर्ने भन्ने प्लान थियो। अब त्यो बेला सानै गर्ने भने चाहिँ रहर त सबैजनालाई ठुलै गर्ने थियो, इन्क्लुडिङ सबिना एन्ड मी, होइन। तर अब अमेरिका आउने भनेपछि त्यसको खर्च बर्च सबै सोच्नु परेपछि चाहिँ अहिले सानो गरौँ, like I would say 80% or 90% of married people जो चाहिँ नेपालबाट बिहे गरेर आउनुहुन्छ, अहिले सानो गरौँ, फर्केर आएर ठुलो गरौँला भन्ने जस्तै हाम्रो पनि त्यस्तै नै भएको थियो। सानो गर्न खोज्दा खोज्दै मेरो मम्मीले चाहिँ एटलिस्ट क्लोज फ्यामिलीको मान्छेहरू चाहिँ बोलाउनु भएको थियो। अनि त्यही हो, त्यो समाजलाई नदेखाए नि परिवारको मान्छेलाई त देखाउन भन्ने चाहिँ अझै पनि मम्मीले त्यो कुरालाई चाहिँ रोक्न सक्नु भएन भनौँ न।
अझै छ प्लान कि पार्टी दिने कि के हो?
होइन, छ दाइ, छ।
अझै 10 वर्षपछि?
10 वर्ष
तिम्रो छोराछोरी एटेन्ड गर्ने भयो क्या त्यो?
अझ छ के दाइ, त्यो अझै पनि हुन्छ नि, अझै पनि यसो सोद्धाखेरि, गफ गर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने एकचोटि त सानो एउटा सबैजनालाई अब यता मेरो मम्मी बाबाले चाहिँ, मेरो मम्मी बाबा पनि हो, मोस्टली चाहिँ सबिनाको मम्मी बाबा, अब किनभने मैले अहिले भर्खर कन्टेक्स्ट दिएँ नि त दाइलाई, उहाँहरूको त लिटरली उहाँहरू दुईजना हामीले कुरै त्यही भएको थियो क्या, तपाईँहरू दुईजना हामी दुईजना भन्ने कुरा भएको थियो। चेन्ज भयो नट, मलाई सुद्धा थाहा नभइकन क्या। मेरो त्यो बिहेको फोटो हेऱ्यो भने म देखाउन लाग्ला चाहिँ म अब सो म्याड क्या दाइ, होइन। अनि सबिनाको मम्मी बाबाले चाहिँ चिनजान गराउनु पर्छ, चिनापर्ची गराउनु पर्छ, हजुरहरू दुवैजना आएपछि एउटा सानो चाहिँ गर्नुपर्छ भन्नुहुन्छ, होइन। अनि त्यही हजुरले भने जस्तै म चाहिँ I am truly against it. मलाई चाहिँ यो बिहे भोज खुवाउने भन्ने कुरा चाहिँ I don't believe in it. सकेसम्म मलाई पनि नबोलाइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई, हुन्छ नि। अँ ल भाइ आउनु, साँच्ची हो भने दाइ म अहिलेसम्म कसैको जन्तीमा गएको छैन यार, हुन्छ।
हो र? तिमीभन्दा बढी म गएको रहेछ जन्तीमा। म त गाउँ गाउँमा जन्तीमा गएको छु भाइ, लाइक डाँडा काँडा, लाइक अलमोस्ट 2 घन्टा 3 घन्टा हिँडेर हिँडेर।
जन्तीमा गएको छु यार मैले, I'm sorry, म गएको छु, एउटामा गएको रहेछु।
तर
ठ्याक्कै याद आयो तपाईँले हिँडेर भनेपछि।
काठमाडौँमा जन्ती जानु र गाउँमा जन्ती जानु टोटली डिफ्रेन्ट।
दाइ, अहिले त जन्ती प्लेनमा जान्छ नेपालमा।
कहाँ?
प्लेन अब जहाँ जानु पोखरा, प्लेनमै।
पोखरा जाने
हजुरको if you look at it, यो रुटिन अफ नेपाल बन्द भन्ने पेज छ।
होइन,
तपाईँले यो बिहेको सिजनमा जस्तै अब मङ्सिर यो हुन्छ नि, मङ्सिरको सिजनमा प्लेनको उसमा त्यो कतिजना बेहुला बेहुली प्लेनको अगाडि फोटो खिच्ने भनेर राखिरहेको हुन्छ कि if you go look at it, you'll see it क्या। 10-12वटा जोडी चाहिँ ट्याक्क लगाएर आजको यो फ्लाइटमा भनेर।
बेहुला बेहुली जाने होला नि त कि जन्ती नै जान्छन् प्लेनमा?
होइन, कोही कोही गएको त्यो पनि देखाएको छु दाइ मैले, होइन। अब मोस्ट लाइकली चाहिँ कस्तो होला भन्छु भने बेहुला बेहुली, बेहुला बेहुलीको बुवा आमा चाहिँ प्लेनमा होला अथवा समथिङ लाइक that, अनि अरूलाई चाहिँ बस।
हो त।
टुरिस्ट बस।
टुरिस्ट बस, होइन, दुई तिनवटा बस।
चट्ट लगाएर।
फेरि नेपालमा के अरे बिहे गर्दा कति मान्छेलाई बोलाउने हो? ओ my goodness.
अब यस्तो हो, तपाईँ कति कमाउनु, फेरि अब त्यो कुरा फेरि यहाँ आयो होइन, अब तपाईँको क्षमता कति भन्ने कुरा सायद त्यसले देखाउँछ होला। त्यो एउटा पर्ने, त्यही त हजुरको अघि हजुरले भन्नुभयो जस्तै त्यो एक्सपेक्टेसन जुन छ, पारिवारिक एक्सपेक्टेसन, पारिवारिक एक्सपेक्टेसनमा चाहिँ जन्ती कतिजना आए भन्ने कुरा फ्लेक्स गर्नलाई सासु ससुरालाई भयो, होइन।
देखाउँछ न, देखाउनु पर्ने।
अनि बिहेको पार्टीमा कतिजना आए भन्ने कुरा यता हाम्रो बाबा मम्मीलाई, मैले हाम्रो भन्दा बेहुला र बेहुलीको कुरामा।
अझ यो कुरा गर्दा मलाई अब मेरो मम ड्याडी भित्र हुनुहुन्छ है, अब यो सुनेपछि थाहा पाउनुहुन्छ। पहिला पहिला के थियो, अब मेरो मम ड्याडीको बिहे गर्दाखेरि अब I think दुवैजना 18 वर्ष त्यस्तै, ड्याडी 19 हुनुहुन्थ्यो।
झन्डै चाइल्ड म्यारेज भनौँ
र तर रफली सेम एज। अनि के अरे सानो हुँदैमा बिहे भयो। अब त्यो बेला बिहे गर्दा कसले खर्च गर्थ्यो रोशन? बाउले, होइन? मेरो हजुरबुवाले गर्नु खर्च, होइन? अब अहिले मेरो बिहे गर्दा कसले खर्च गर्नुपर्छ?
आफैले।
अनि
त्यही गर्ने, अनि फेरि
एक्सपेक्टेसन चाहिँ अब हजुरबुवा आमा बाबाको भयो, होइन? अनि अब त्यसको लागि फुलफिल गर्न पर्ने, पहिला फुलफिल के थियो, ए ठिक छ मेरो छोराछोरीहरू पढुन् लेखुन्, होइन, ए सँगै बसौँ, अब अमेरिकामा आएर ए घरमा सँगै बसेका छन्, त्यो एउटा प्रगतिको छुट्टै कुरा हो नि, होइन?
ए होइन होइन, अब के अरे बिहे गर्दाखेरि पनि अब त मैले गर्नुपर्ने कतिवटा
पऱ्यो पऱ्यो। तपाईँले have you tried it? ल म बिहे गर्छु, खर्च तपाईँहरूको भनेर have you tried it?
That's त्यही भएर मलाई अहिलेसम्म कसैले केही भनेको छैन रोशन। एक्ज्याक्टली।
सही हो।
मलाई जसले सोद्धाखेरि पनि ए धेरै लाग्दैन, त्यही $1 लाख जति लाग्छ, के अरे हामी प्लेन टिकट त अहिले बुक गरिदिन्छु भन्नु न भनेपछि ए पैसाको कुरा होइन,
होइन,
रहर चाडबाड हो, रहर हो भनेर कुरा आउँछ।
सबैजना यङ्स्टर्स जसलाई बिहेको टेन्सन दिइरहनु भएको छ, that's the trick guys.
कसैले कसैले बिहे कहिले गर्ने भनेर सोध्यो भने पैसा कहिले पठाउने भनेर सोध।
त्यसपछि Topic change.
सोध तिमीहरू। अनि त्यो पछि तुरुन्तै मान्छेहरूले कहिले त्यो सेम मान्छेहरूले कहिले कुरा गर्दैन।
अनि त्यसमा दाइ, त्यसमा चाहिँ मैले के पनि सुनेको छु भने बिहेमा उठिहाल्छ नि पनि भन्छ नि, थाहा छ तपाईँलाई?
ए अँ, अझ बिहे is investment होइन। मान्छेले भने ओ बिहे त इन्भेस्ट, मान्छेहरूले पैसा दिन्छन्, यताबाट यस्तो गर्छन्, के अरे के दक्षिणा भन्छ, दक्षिणा आउँछ, टिका लाएर पैसा, टिका लाएर पैसा आउँछ, ए त्यति आइहाल्छ नि भनेर भन्छन्। कहिले आउँछ त्यति?
नो नो दाइ, नो।
अझ म तिमीलाई एउटा कथा भन्छु है त रोशन।
हुन्छ दाइ, let's go.
के अरे 1.5 महिना अगाडि मेरो दुईजना बहिनीहरू उनीहरूले बिहे गरे नेपालमा गएर। एकजना न्युयोर्कमा बस्छ, एकजना के अरे अस्ट्रेलियामा। दुवैजना गएर बसे, म जान पाइनँ, त्यसको लागि I'm sorry होइन, अब कामले गर्दाखेरि म जान मिलेन। अनि
Life can stop here in United States.
अब त्यही भने अब म यता बिजी भएँ होइन, तर मलाई एकदमै त्यो ए म जानुपर्ने रहेछ जस्तो फिलिङ आयो क्या घर देखेपछि होइन।
त्यस्तै भयो।
अनि मेन कुरा, म मेन पोइन्टमा आउनुभन्दा अगाडि अर्को कुरा चाहिँ के भन्छ, आजकल फेरि त्यो ट्रेडिसन भन्छन् नि होइन, नेपाली ट्रेडिसन पनि कस्तो, पहिला अब ए एक दिन पूजा गऱ्यो, एक दिन बिहे गऱ्यो, पार्टी गऱ्यो, त्यही दिन, that's it होइन। अहिले पुरा अलमोस्ट इन्डियन कस्टम्स क्या, एक हप्ता, एक हप्ता न के भन्छ हल्दी रे।
अ विक।
ए हामी के हो भने हल्दी भने के हो नेपाली मान्छेलाई कि what is haldi man? त्यो हल्दी हल्दी मेरो दुवैजनाले बहिनीले गरेका छन् है, मैले दुवैजना बहिनीले, मैले आफ्नै मेरो आफ्नै फ्यामिलीलाई भने हो, कोही अरू नरिसाउनु, मैले मेरो आफ्नै दुवैजनालाई बहिनी भने बहिनीहरूलाई भनेको हो। हल्दी भयो, अनि के अरे अरू अब पार्टीहरू यता होइन, अब बिहे भयो, अनि अब एउटा कुरा राम्रो चाहिँ उनीहरूले के गरे भने बिहे गरे होइन, अनि कम्बाइन्ड अब त्यो बिहेको दिन एउटा पार्टी भयो, फेरि अर्को केटाको साइडबाट पनि अर्को पार्टी गर्नुपर्ने क्या होइन। अनि यो पुरा ट्रेडिसन अलमोस्ट वान विक होइन, अब टाइम लाग्यो, पैसा लाग्यो, पहिला एक दिनमा यसो गयो, जनता गयो, पार्टी खायो, that's it, सिद्धियो होइन। कि आजकल के एकदमै क्रेजी भइरहेको छ यो वेडिङ इन्डस्ट्री
त्यो वेडिङ सिनेरियो मैले अब अहिले चाहिँ त्यही अघि हामी देखासेखीकै कुरा समाजमै आउँ फेरि होइन, हजुरको pre wedding photography, पोस्ट वेडिङ फोटोग्राफी होइन, अनि it's a I will say couple million billion dollar business Nepal, dollar होइन, अब नेपाली रुपिस बिजनेस हो क्या।
हो अनि फेरि मैले त के पनि देखेँ भने के अरे नेपालमा त अहिले त्यो नयाँ बिजनेसेसहरू पनि कस्तो भने अब त्यो वेडिङ पार्टीहरू पुरा कलेक्ट गर्ने क्या होइन। अब एउटा मैले अस्ति भर्खर एउटा वेबसाइट देखेको थिएँ, एउटा एप देखेको थिएँ होइन, त्यहाँ गएर के अरे कहिले बिहे गर्ने कहिले फङ्सन हाल्नु रे होइन, अब फ्लावर्सहरू, भेन्यूहरू, केटरर्सहरू होइन, सबैजना क्या खाना खुवाउने मान्छेहरू सबैजना बिजनेसहरू सबै त्यहीँ बन्ने होइन, त्यहीँबाट बुकिङ गर्ने रे क्या। एकदमै पपुलर थियो, मैले एउटा न्युज आर्टिकल देखेको थिएँ, पुरै बिजनेसहरू पनि त्यतैतिर लागिरहेको छन् क्या।
त्यो सेन्टर अफ थिङ्स चाहिँ बिहे भयो।
सबैलाई।
अनि खास गरी त्यो बिहे होइन क्या दाइ, त्यो फेरि अगेन समाजमा आउँदाखेरि त्यो देखासेखी हो होइन। अब प्री वेडिङ फोटोग्राफी पोस्ट हाम्रो अब मेरै पनि फोटो मात्र छ, भिडियो छैन। मैले 2016मा बिहे गर्दाखेरि there is no video to it. Photo पनि किन खिच्नु परेको थियो भने एम्बेसीलाई देखाउनलाई, सेकेन्ड लेटर आएपछि बिहे गरेँ नि त होइन।
नत्र यो मोराले यो लेटर आएपछि बिहे गर्यो भन्छ नि त।
त्यही होइन। अब मेन कुरा भनेको अहिले चाहिँ अब हजुरको युट्युब च्यानलमा मेरो बिहेमा कति भ्युज आयो देखासेखीको कुरामा ओ डेफिनेटली दाइ, नेपाली वेडिङ भनेर ट्राई
युट्युब च्यानलमा? युट्युब च्यानलमा भ्लग छ क्या दुलाले, ए welcome to my wedding भनेर।
त्यो इट्स तर it's a very big business नेपालमा अहिले होइन। अनि अब त्यसले इकोनोमी कुनै तरिकाले इम्प्याक्ट गरिरहेछ होला, तर एटलिस्ट मिडल क्लास फ्यामिलीमा जुन त्यो प्रेसर पुट गरिरहेछ नि, त्यो कुरा चाहिँ हेर्दाखेरि राम्रो होइन। अब त्यही कुरा दाइ, जुन अब इन्भेस्टमेन्टको कुरामा यही कुरा एक हप्तावाला बिहेमा हल्दीमा त आएर तपाईँलाई कसैले टिका लगाएर पैसा दिनेवाला छैन।
छैन होला, मलाई त
छैन छैन। त्यो हल्दीमा भने हल्दीमा मान्छेले अहिले देखेको ट्रेन्ड भने दुध सुध लगाइदिने।
कहाँ त्यति मात्र होइन रोशन, म्याचिङ लुगा सबैको होइन, केटाहरू सबैजना म्याचिङ लुगा, थिम क्या पुरा हल्दीको पनि थिम, केटीहरू म्याचिङ, केटाहरू म्याचिङ होइन, अनि डिजे हुन्छ, अब डान्स पार्टी रे होइन।
पहेँलो के भन्छ? डेफिनेटली।
तर रमाइलो चाहिँ मलाई एकदमै रमाइलो लाग्यो त म भन्छु हेर्दाखेरि होइन। तर मैले त्यो हेर्दाखेरि I don't know, मेरो दिमागमा मात्र होला, ए कति कति पैसा खर्च गर्ने यार, कति पैसा खर्च गर्ने जस्तो मात्र लाग्यो क्या मलाई चाहिँ दिमागमा।
हजुर, यो सबै कुरा फिक्सनल हो, कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। हो नि दाइ, अब धेरैजनाको लागि
तपाईँहरू यो गल्ती नगर्नु।
त्यही त हजुरको। अब मैले अहिले सोच्दाखेरि I feel that pressure too. मैले अघि भने नि दाइलाई, एउटा सानो चिना पर्ची गर्नुपर्छ भन्दाखेरि अनि कतिजना बोलाउने, के गर्ने भन्दाखेरि त्यो हिसाब किताब गर्दाखेरि I get freaked out क्या। अनि म सकिन भन्छु, बुढी, यो पैसाले त घुम्न गइदिउँ न कतै।
हो त।
होइन, let's do something. अब जे पनि गर्न मिल्छ, तर let's do something for ourself. If anything, let's take our parents as well.
त्यही त।
बा आमालाई लिएर जाउँ, तिम्रो बा आमालाई, मेरो बा आमालाई। At the end of the day, marriage भनेको मैले एउटा कुरा के बुझेछु भन्दा, 9 वर्षको मेरो एक्सपिरियन्स, पर्सनल एक्सपिरियन्स चाहिँ के भने नि, दुइटा परिवार मिल्नु पर्यो। होइन, मेरो वाइफको मम्मी बाबा खुसी हुनु पऱ्यो, मेरो मम्मी बाबा खुसी हुनु पऱ्यो, अथवा हाम्रो इमिडिएट फ्यामिली हो क्या। अब मेरो बुढीको काकाको भतिजको छोरीलाई खुवाएर हुने केही पनि छैन क्या।
हो त।
There is nothing to it.
भतिजामा त्यति मात्र होइन रोशन, अब हाम्रो चाहिँ अब मेरो हजुरबुवा पहिला के भन्छ त्यो पोलिटिक्समै हुनुहुन्थ्यो, होइन? अनि के अरे, अब गाउँमा त एकदमै धेरै नामै भएको मान्छे हो नि त हाम्रो फ्यामिलीको, होइन? अनि अब म नेपालमा गएर बिहे गरेँ भने पुरै गाउँलाई इन्भाइट गर्नुपर्छ।
पर्छ। तपाईँले त दुई ठाउँमा बिहे गर्नु पऱ्यो नि। एउटा काठमाडौँमा गर्नु पर्यो, होइन, अहिलेको हेर्दाखेरि।
होइन, अहिले त्यो एउटा कुरामा चाहिँ बरु गाउँकै मान्छे काठमाडौँ आउँछन्, होइन? हाम्रो चाहिँ नजिक भएर, एक्ज्याक्ट।
नजिक भएर।
नभएको भए त हो, तिमीले भनेकै कुरा हो।
त्यही गाउँमा भोज दिनु पर्यो। मेरो चाहिँ दुईटा गर्नुपर्छ। एउटा चाहिँ काठमाडौँमा भोज दिनु पर्यो, काठमाडौँमा भएको वरपरको मान्छेलाई, अनि अर्को चाहिँ गाउँमा। अब फेरि यो एकदमै क्लिसे छ क्या यो कुरा चाहिँ, कसरी भन्दाखेरि गाउँमा पनि भोज दिनुपर्छ भन्ने मान्छे चाहिँ को भन्दाखेरि मेरो फुपू, होइन? She is very interesting person हाम्रो फ्यामिलीमा। She never got married दाइ। मेरो फुपू, मेरो दाइको दिदी, माइली दिदी, जेठी दिदीले बिहे गर्नुभयो, माइली दिदी चाहिँ she never got married, होइन? अनि उहाँले चाहिँ म कहिलेकाहीँ सोध्छु फुपूलाई, फुपू why, किन भन्दाखेरि उहाँले म मेरो बाआमालाई भेट्छु, सहयोग गर्छु, मेरो बाआमासँगै बस्छु, and she did that हुन्छ नि। हजुरबा बितिसक्नु भयो, तर हजुरबाको like last time, last end डेसम्म पनि फुपू was there to take care of him, होइन? अनि अहिले पनि she is standing टल, होइन? मेरो बाबालाई अहिलेसम्म पनि कहिले पनि हुन्छ नि गाउँमा के छोराहरू यता छन् भनेर त्यो टेन्सन छैन क्या, किनभने she had run the business there, होइन? अनि म फुपूलाई सोद्धाखेरि चाहिँ अनि फुपूलाई भन्छु क्या, अब तपाईँ चाहिँ बिहे नगर्ने, अनि मलाई चाहिँ गाउँमा भोज दिनुपर्छ भन्ने भन्ने खालको यस्तो कुरा हुन्छ। अनि म धेरैजनाकोमा गएको छु, मलाई धेरैजनाकोमा इन्भाइट गर्छन्, म गएको छु, and it's my obligation to, मेरो भनेको तिमीहरू भदाहरू नै हो, तिमीहरूको बिहे चाहिँ मैले सबैजनालाई बोलाएर खुवाउनु पर्छ, म एउटा खसी काटिदिन्छु भन्नुहुन्छ। अब गाउँमा पुग्ला पनि।
सबैको त्यो एउटा आश रहँदो रहेछ क्या, त्यो एउटा कुरा चाहिँ, होइन, कि अब के अरे मैले राम्रोसँग त्यो पैसा सबै हटाएर त्यो सबैसँग बुझ्ने हो भने चाहिँ सबैको त्यो सबैको भन्दाखेरि अब हामीभन्दा ठुलो मान्छेहरू, अब बाबुआमा, हजुरबुवा हजुरआमाहरू सबैको आश हुँदो रहेछ क्या, के अरे ए मेरो नाति नातिनी, मेरो छोराछोरी, मेरो अब मेरो जिन्दगीको त्यो के भन्छ प्राइज भन्छ नि, प्राइज नै अब त्यही त हो नि, होइन? अब उनीहरू नै हुन्, अब उनीहरूलाई देखाएर भने नि अब दुनियाँले हेरुन् कि अब राम्रो गरेर बसेको छन्, होइन? उनीहरूकै अब रेपुटेसनै हाम्रै थ्रु हो नि त, होइन? अब के अरे इभेन्चुली के हुँदो रहेछ भने पहिला पहिला गाउँमा जाँदाखेरि, अब गाउँतिर त अझ पनि यस्तै होला कि यसरी ए यो बाउको छोरा भनेर भन्छन् नि, होइन? अनि कुनै मोमेन्टमा त्यो टर्न हुन्छ क्या, यो छोराको बाउ भनेर भन्छन् नि, होइन? अब यता पनि अब के अरे मेरै अब त्यो सर्कलभित्र त मेरो मम ड्याडीलाई मेरो मम ड्याडी भनेर भन्छन् नि, होइन? गाउँतिर जाँदाखेरि चाहिँ अझै पनि त्यस्तै छ क्या, ए के अरे अब मेरो ड्याडीको नाम किरण, होइन, किरणको छोरा, ए गोमाको छोरा भनेर भन्छन् क्या।
जेठो छोरा।
हो त, जेठो छोरा, अझ जेठो छोरा is different, होइन? छोरा पनि होइन, जेठो छोरा।
जेठो छोरा।
अनि अब त्यस्तो भन्दाखेरि अनि उनीहरूसँग नै त्यही कनेक्सन हुँदो रहेछ क्या, ए ठिक छ, अब हुर्किँदाखेरि अब हामीहरू मम्मी ड्याडीहरूसँग हुर्के गाउँमा, होइन? अब के अरे मान्छेहरूले चिनजान गरे, बसे, अब मम्मी ड्याडीहरू पनि जानुभयो होला कति कतिवटा बिहेमा, होइन? वर्तमानमा पनि अब त्यो फङ्सनहरू जुन जुन हुन्छ, ठिक छ, हाम्रो तर्फबाट नै अलिकति त्यो रेस्पोन्सिबिलिटी हुन्छ नि, त्यो हामीले पनि दिन सकौँ, होइन, अलिकति त्यो रिटर्न गरौँ भन्ने हुँदो रहेछ। तर त्यो सोच एकदमै मलाई राम्रो लाग्छ, तर हामीले जसरी त्यो सोचलाई त्यो कम्प्लिट गर्न खोजेका छौँ नि आजकल, त्यो modern way-
त्यो मोडर्न वे, जुन ट्रेडिसनलबाट छोडेर जुन एक्चुअल त्यो ट्रेन्ड छ, त्यो ट्रेन्ड फलो गर्दाखेरि चाहिँ
त्यही त्यो मलाई एकदमै गलत लाग्छ आजकल। अझ मैले अब त्यो मेरो बहिनीहरूको कुरा गर्दै थिएँ, मेरो दुईजना बहिनीहरूको बिहेमा।
बिहेमा इन्भेस्टमेन्ट।
बिहेमा अब इन्भेस्टमेन्ट, उनीहरूले पैसा अब धेरै नै स्पेन्ड गरे होइन। आजकल अब चिप पनि छैन।
छैन।
अझ एकजना अब अमेरिकाबाट गएको, एकजना अस्ट्रेलियाबाट गएको होइन। अब नेपालमा एक्सपेक्टेसन नेपालमा त एक्सपेक्टेसन त ए विदेशी केटीहरू आए, अनि फेरि दुवैजना केटाहरू पनि विदेशी होइन।
वेडिङ।
अब के अरे मेरो बहिनीको बुढा पनि ज्वाइँ पनि के अरे न्युयोर्कमै, अनि अर्को बहिनीको ज्वाइँ पनि अस्ट्रेलियामा होइन। अब चारैजना विदेशी भएपछि त अब एक्सपेक्टेसन के हुन्छ होला, त्यही भनेको होइन। अनि फेरि उनीहरूले राम्रो नै एकदमै राम्रोसँग गरे, एकदमै सेटिस्फ्याक्सन हुने गरी गरे। मलाई भने नि, मैले हेर्दाखेरि मलाई एकदमै मिस भयो। तर मलाई एउटा कुरा एकदमै फनी लाग्यो क्या, बिहेमा मान्छेहरू आउँछन्, टिका लगाइदिन्छन् होइन। अनि अब मेरो बहिनीले भन्दै थिएँ कि अनि अब हामी अब एउटा फन कुरा चाहिँ के हुँदो रहेछ, बिहेको अब भोलिपल्ट कि पर्सिपल्ट सबैजना त्यो खाम ट्याक्क लगाएर खाटमा राख्ने होइन।
पर्सिपल्ट?
के तिमीले एकै दिनमा गर्छौ?
म त बेलुका हो।
कहाँ हाम्रो बिहे कहाँ कहाँ गर्न मिल्छ रोशन? हाम्रो बिहेको बिहानपट्टि पूजा हुन्छ, भोलिपल्ट पूजा हुन्छ।
भोलिपल्ट, Yes.
कतिवटा पूजा गर्ने यार, हाम्रो त हजारौँ भगवान् छन्, सबै भगवान्लाई पूजा गर्नुपर्छ होइन?
करोड है। 33 कोटी देवता।
अनि अब त्यो गऱ्यो होइन, अनि त्यो सबै सिद्धेपछि पुरा त्यो खाम अब के भन्छ, झोला, बोरा।
झोलामा। बोरा, बोरा।
बोरा ट्याक्राक्क लाएर अब यो टेबल भएन, टेबलमा खाना आयो। अनि अब हुन्छ नि त्यो एउटा फन एक्सपिरियन्स पनि हुँदो रहेछ क्या सबैलाई।
Definitely.
मेरो पनि गरेको थियो हामीले, मेरो व्रतबन्ध 2010मा, 10 कि 11मा गर्दाखेरि गरिदियौँ। मेरो व्रतबन्धमा पनि भएको थियो, मेरो बहिनीको व्रतबन्ध पनि भएको छ होइन। यति खाली खाम भेटायो उनीहरूले होइन।
Talk about marriage being an investment, guys.
हामीले इन्भेस्टमेन्टको कुरा गऱ्यो होइन, ओ पैसा आउँछ अरे होइन। खाम खोल्दा त खाली खाम क्या, खाली खाम, खाली खाम, खाली खाम। मेरो 2010मा गर्दाखेरि पनि त्यो थियो होइन। अहिले पनि यति यति धेरै, यति धेरै खाली खाम होइन। अनि मम ड्याडीले भन्दै हुनुहुन्थ्यो क्या मलाई, यो त अलिकति लाजै लाग्ने कुरा भयो भनेर।
त्यही कुरामा अब सुजन दाईको बेमा चाहिँ म खाम खोलेर चेक गर्नेवाला छु। तपाईँहरूलाई यदि इन्भिटेसन आउँदैछ भने म चाहिँ खाम खोल्ने काममा हुन्छु। बेहुला राख्ने, बेहुली राख्ने क्या दाइ।
त्यो फनी कुरा के होइन, मम ड्याडीले पनि भनेको थियो होइन, तेरो बिहेमा चाहिँ हामी होइन एकजना यता बस्ने, खाम देसी च्यात्त त्यो खाम खोल्दैन, खाम च्यातिदिने, पैसा ट्याक्क झिकेर पैसा राख्ने होइन।
खोल्ने।
एक दुईजनाको गरेपछि अरू सबैले त्यो हाल्न थाल्छन्।
त्यो त हो।
तर मलाई के लाग्छ भने मलाई त्यस्तो एक्सपेक्टेसनै नराखौँ क्या।
होइन, त्यो एक्सपेक्टेसन भन्दाखेरि पनि दाइ के हो भने I think त्यो एउटा ट्रेडिसन नै हो। त्यो लेभलको कुरा के हो भने अब दसैँमा टिका लाउँदाखेरि पनि पैसा दिनेदेखि लिएर त्यो कुरा भनेको ट्रेडिसन हो। अब यस्तो हो, त्यसलाई यसरी सोच्दाखेरि त बरु म जान्न, म मेरो ठाउँमा होइन, यदि मसँग पैसा छैन, म यदि कुनै अटेन्ड गरिरहेको छ भने बरु म जान्न, I can not go, म आउन पाइनँ भनिदिन्छु। तर त्यो एक्सपेक्टेसन नहुने भन्ने कुरामा भन्दा पनि आफ्नो क्लोज फ्यामिली आयो, सबैजनालाई हार्ड टाइम्स होला पैसाको कुरामा, यताउता कुरामा, I get that होइन।
मलाई त जान्न, तर जान्न भन्ने is that the right
होइन, इन टर्म्स अफ खाली खाम किन दिने भन्न खोजेको क्या दाइ मैले।
खाली काम होइन, बरु 1 रुपियाँ नै दिए पनि it's okay.
Exactly, मैले भन्न खोजेको कुरा त्यो देखाउनको लागि किन जाने, माथि किन जाने? You know there is usually a stage and all that stuff. माथि गएर दिइन्छ अनि त्यसपछि उहाँहरूले लिनुहुन्छ।
खाममा के गर्नु पर्यो भने अब फोटोग्राफर हुन्छ नि त आजकल होइन, टिका लगाएपछि ट्याक्क लगाएर खाममा नम्बर लेख्ने, यसो गरेर मान्छेसँग फोटो फोटो खिच्ने।
कुन कलरको अझ अझ अर्को कुरा के हुन्छ भने खाममा त्यो पनि हुन्छ। I was thinking something else. के अरे, हजुरको जुन त्यो खाम दिन्छ नि, त्यो अहिले त ट्रेन्ड पनि कस्तो भने भित्र पार्टी भइरहेको छ नि, एउटा बक्स हुन्छ नि बाहिर।
ए okay, deposit box.
Deposit box जस्तै, त्यहाँ चाहिँ क्यामेरा राखिदिने क्या दाइ, बुझ्नुभयो नि?
कसले हाल्यो भनेर
कसले हाल्यो भनेर हेर्नलाई क्या। अब हुन्छ नि, अब त्यो
म त लाजै लाग्छ यार यस्तो कुराहरू त।
गरिँदैन दाइ, तर I think it's just a fun thing to say. पैसाको कुरा भनेको उनीहरूले जति दिन्छन् त्यो पैसाले हामीलाई पुग्दैन होइन। तर सँगसँगै दाइ खाली खाम भयो नि, अब कोही मान्छे अलिकति धेरै दिइरहेछ भने, अब खालीको त कुरा गऱ्यौँ हामीले, I don't know, Sujan दाइको बेमा म खाम च्यात्न पनि सक्छु है, त्यो जोक चाहिँ होइन।
तिम्रो कामै त्यही हो, तिमी
म डेजिग्नेटेड दाइ, कति आउँछ मलाई?
डेजिग्नेटेड खाम च्यात्ने 10%।
10% ल, म डेजिग्नेटेड खाम च्यात्ने होइन। हजुरको अर्को कुरा चाहिँ मैले त्यसमै देखेको अर्को सो अफको कुरामा चाहिँ अलिकति धेरै दिने मान्छेलाई नाम पनि लेखेर दिन्छन् नि, थाहा छ तपाईँलाई?
हो, नाम मात्र होइन, खाम पनि अलिकति राम्रो खाले, होइन, त्यो अलिक हुन्छ नि, खाम पनि अलिक त्यो बाक्लो, त्यो फोल्ड गर्न नमिल्ने होइन।
I don't know, त्यो खाम चाहिँ थोरै पैसा भएको चाहिँ मेरो एक्सपिरियन्स हो। राम्रो खाम भने
जति फ्यान्सी खाम भयो त्यति जति नर्मल खाम भयो त्यति धेरै पैसा।
त्यति कम पैसा जस्तो लाग्छ है मलाई चाहिँ। किनभने खाममै पैसा गइसक्यो नि त। होइन, यस्तो फ्यान्सी खाम यो यहाँ हाल्नुभन्दा त अर्को 1 रुपियाँको वाला खाम 1 रुपियाँ
भनेपछि यसो गरौँ न होइन, मेरो बिहेमा चाहिँ फ्यान्सी खाम एउटा ठाउँमा, त्यो नर्मल खाम यता, अनि हामी यो चेक गरौँ होइन।
चेक गरौँ, सही हो। सुजन दाईको बिहे डिसेम्बर 31, तर कुन इयर भन्ने हामीलाई अहिलेसम्म थाहा छैन।
त्यो कुन इयरको डिसेम्बर 31st?
भन्ने कुरा चाहिँ अनडिसाइडेड। त्यही दाइ, त्यो अब हामी सेग्रिगेसन होइन, रिच पोर मिडल क्लास भन्ने कुरा चाहिँ हामी कस्तो हुन्छ भने अब त्यही नाम लेख्ने ट्रेन्डदेखि लिएर खाली खाम मान्छेको लागि देखाउनकै लागि भए पनि someone is compelled to do it. उसलाई कति गाह्रो भएको छ होला, अब I don't know होइन, जसले खाम खाली खाम दिइरहनु भएको छ उहाँहरूलाई त्यो इभेन्ट अटेन्ड नगरे पनि भएको छैन होला होइन, तर त्यो कम्पेरिजन गाह्रो हो, गाह्रो हो।
गाउँमा बस्न अलिकति गाह्रो पनि हुन्छ।
अब गाउँको, तर गाउँको मान्छे if you think of it, गाउँको मान्छे मेरो एक्सपिरियन्समा चाहिँ मैले अटेन्ड गाउँको मान्छे यदि बुवा आमा साँच्चीकै गाउँबाटै आउनु भएको छ भने they never put any money in खाम, they will just give you in your hand. पैसा नै क्या दाइ।
हो।
पैसा नै यसरी यसरी छ्वाट्ट हजारको यसरी होइन, तर ल यो नातिलाई यो, ल यो नातिनी बुहारीलाई भनेर टक टक हातमा दिने ट्रेन्ड छ नि, त्यो भयो भने मेरो 10% नआउन सक्छ, तर त्यसो चाहिँ नगर्नु होला, खाममै दिनु होला होइन।
त्यसो भए म गाउँको मान्छेलाई मात्र निम्ता गर्छु।
I think त्यो जेन्युन सेप चाहिँ गाउँकै मान्छेमा भेटिन्छ होला सायद। त्यो बिहेको ऊ होइन, बिहे नगर्नुहोस्, मान्छे नबोलाउनुहोस् भन्ने आशय चाहिँ होइन मेरो, तर त्यसको जुन कस्ट फ्याक्टर छ, त्यो कुराले जुन इम्प्याक्ट फ्यामिलीमा होइन, जुन इम्प्याक्ट आफ्नो पर्सनल फाइनेन्सेसमा लिएर आउँछ, त्यो कुरा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। हुन्छ नि, एज अ अब जुन एरामा हामी छौँ होइन, त्यो पैसाले दाइलाई मैले क्वेसन सोधेँ यही कुरामा, जस्तै बा हजुरबुवाको कुरा छ नि, जुन अब हामीले अघि यतिकै कुरा गर्दा 100,000को कुरा थियो होइन, $100,000 चाहिँ लिएर एकदमै क्लोज फ्यामिली, मम्मीको बुवा मम्मी, बाबाको बुवा मम्मी, हजुरबा हजुरआमा, मामा सर्कल, त्यो सर्कलमा एउटा बस लिएर गएर त्यही सर्कललाई मात्र घुमाइयो भने त्यो मेमोरिज कति खतरा हुन्छ होला त।
त्यति लाग्दै लाग्दैन नि फेरि घुमाउनलाई त।
अब अगेन कस्ट इफेक्टिभ त त्यो कस्ट इफेक्टिभनेस छ, तर एट the same time
होइन, राम्रो फ्यान्सी होटलमै गएर फ्यान्सी गरेर मेरो मलाई त बरु त्यसमा बरु भ्याल्यु लाग्छ।
हो, एक्ज्याक्टली, मैले भन्न खोजेको कुरै त्यही हो क्या। हुन्छ नि, धेरैजनाले रक्सी खाएर नाचेको तेरो बिहेमा भनेर सम्झिनुहुन्छ होइन, कतिले रक्सी खाएर मैले झगडा गरेँ भनेर सम्झिनुहुन्छ, तर जस्ट थिङ्क अबाउट it. अब अहिलेको हाम्रो बुवा मम्मी हजुरबुवा हजुरआमालाई होइन धाम होला, जस्ट थिङ्क अबाउट it. तिम्रो बिहे भनेको, बिहेको भनेको तिम्रो वाइफको तिम्रो क्लोज फ्यामिली हुन्छ नि, कतिजना हुन्छ, अब कसैको धेरै पनि होला, कसै मेरो एउटा बसमा हुन्छ नि, दाइको तिनवटा बस हुनुहुन्छ होला, तर just think about that memories you would create with them.
हो त।
The genuine shape of that relationship, how that family runs, how that people are. I think that's something I'm fancying that. हुन्छ नि, मलाई चाहिँ अहिले
तिम्रो चाहिँ तिम्रो एकदमै रिजनेबल त्यो ओपिनियन रहेछ। मेरो चाहिँ बिहे नै नगर्ने भन्ने ओपिनियन क्या। बिहे नै गर्ने त बिहे नै गर्ने भने त 1 लाख जोग्यो न भने।
मेरो फुपू जस्तै। त्यो पनि हो, तर यस्तो दाइ, फेरि त्यसमा बिहे नै नगर्ने भने, अब बिहे नगर्ने भन्ने कुरामा चाहिँ म अग्री नगर्न पनि सक्छु। बिहे चाहिँ गर्नुपर्छ, त्यो एउटा सेकेन्ड मान्छे आफ्नो
सबिनाले सुनिरहेको छ भनेर होला।
प्रब्लली घर जाने बाटो होला यो।
बेलुका बेलुका ड्राइभ गर्नु छ।
त्यही। अब मलाई चाहिँ त्यो पनि लाग्छ त, I think मैले धेरै ठाउँमा भन्ने नि गरेको छु होइन, she has been a blessing to me. अनि मैले नेपालमा जे गरिरहेको थिएँ, जहाँ नेपालमा पनि अलिअलि हाउ गरेर हिँडे मान्छे, आमाको मोटिभेसनले गरेर गरिरहेको थिएँ। अमेरिका आएँ, I mean very young age, त्यो सबिनाको मोटिभेसन, सबिनाले दिएको त्यो हुन्छ नि, जे गरिरहेको थिएँ, जे गरिरहेको छु, it's all because of her क्या। हुन्छ नि, त्यो हामीलाई धेरै हाम्रो कम्युनिटीमा त्यो एउटा केटा मान्छेले भन्नु भने it's a long way, मान्छेले अँ हो र भन्ने हुन्छ, तर I'm 100% कि म आज यहाँ जे छु सबिनाले गर्दा छु क्या। That support, that in support in all regard.
होइन, सबिनाले तिमीलाई एकदमै धेरै सपोर्ट गर्छ रोशन, त्यो त मैले पनि देखेको छु। तिमीले जे जे कुरा गर्दाखेरि पनि मैले देखेको त अहिले मात्रै हो होइन, तर आई हेर्दाखेरि चाहिँ I also agree होइन कि धेरै नै सपोर्ट गर्छ। सबिनाको कुरा गर्दाखेरि होइन, तिम्रो त्यो डिभीको इन्टरभ्यू दिँदा जाँदा क्वेसन गर्यो कि गरेन तिम्रो त्यो बिहे, ए यो कति भयो तिमीहरूले चिनेको, गरेको?
हजुर हजुर चिनेको, हजुर। त्यो भन्दा पनि कम्युनिटीमा चाहिँ मान्छेले भने क्या, फेक बिहे गरेर जान लाया हो भनेर, किनभने अँ, त्यो त पार्टी दिएन एउटा होइन, अनि अर्को भनेको त्यो बेलामा, त्यो बेला अहिले छ कि छैन I don't know, तर त्यो 2015-16को बेलामा चाहिँ फेक बिहे गरेर अस्ट्रेलिया अमेरिका बिहे गरेर उहाँ पुऱ्याइदिनु मात्र पऱ्यो, त्यसपछि बिहे is no more बिहे।
हो र? पार्टी दिएन त्यही भएर। म त्यसलाई एउटा ट्रुथ भन्छु होइन, मेरो ड्याडीलाई नै अफर आएको थियो यस्तो। मेरो ड्याडीलाई नि कति सम त्यो कति लाख होइन।
हजुर, त्यो बेलामा।
त्यो बेलामा 2003मा। 2003मा भनेपछि कति 22 वर्ष अगाडि। 22 वर्ष अगाडि के अरे हाम्रो त्यो प्रोसेस भएको थियो होइन, के अरे त्यो डिभी लागेको, भिजा लागेको, अनि ड्याडलाई पनि त्यही अफर आएको थियो, ए के अरे त्यहाँ लगेर गर्दिनँ अनि ग्रिन कार्ड आएपछि यति पैसा दिउँला
दिउँला, त्यही।
त्यो बेलादेखिको अफर?
अफर 2003मा थियो, 2015मा त पिकमै थियो दाइ। हामीलाई धेरैजनाले सोध्नुभयो। अनि धेरैजनाले चाहिँ परिवारको मान्छेले पनि के पनि भन्नुभयो भने, बिहे गरेर नजा भाइ, तँलाई पनि भिजा दिँदैन भन्ने खालको त्यो एम्बेसीमा त्यस्तो छाप परिसकेको थियो कि नेपालीले चाहिँ जस्तो बिहे गरे नि फेक नै बिहे गर्छ भन्ने सोध्छ भनेर भनिरहेको थियो कि। अनि धेरैजनाले सोध्नुभयो, फेक बिहे गरे हो भनेर पनि। अब फेक बिहे गरेनौँ, we are still together, we are still living life, होइन? त्यो एउटा ट्रेन्ड।
त्यो एम्बेसीको मान्छेले हेरिरहेछ भने।
US Embassy, we are still married.
USCIS.
NBC पनि। त्यो I think त्यो ट्रेन्डले गर्दाखेरि पनि धेरैवटा कुराहरू प्रब्लम आएको थियो क्यारे, होइन? अनि त्यो एउटा फेक बिहेको कुरा चाहिँ गरेका छन्, धेरैजनाले गरेका छन्। मैले कस्तोसम्म पनि देखाएको छु भने दाइ, एकजना मेरो दाइ अस्ट्रेलिया जानुभयो बिहेकै कुरामा। अनि अस्ट्रेलिया गएर उहाँले फेक बिहे गरेर जानुभयो, होइन? अनि तर के भयो भने उहाँहरूको अस्ट्रेलियाको जर्नी यस्तो हुँदै गयो कि त्यो रियलमा परिणत भयो क्या।
हो र?
अँ, त्यो that's a story.
Movie नै रहेछ।
अँ, त्यो मुभी चाहिँ मुभी नै त नबन्ला, सर्ट फिल्म चाहिँ बन्ला दाइको, उहाँको कहानी हुन्छ नि। अनि दाइ पहिला कुरा गर्दाखेरि चाहिँ अँ म गइदिने हो भन्ने खालको। अब अनि पछि चाहिँ लाइक 2-3 इयर्स पछि दाइ फेरि फेसबुकमा टक्क त्यही भाउजूसँग फोटो आयो क्या। अनि मैले दाइलाई, दाइ, you guys are still together भने, अँ यार, लभ पऱ्यो यार भनेर भन्दै हुनुहुन्थ्यो क्या। So I mean, good thing पनि अब। तर अहिले चाहिँ त्यो ट्रेन्ड अझै अलिकति कम भयो होला भन्छु, किनभने अब हरेक कुराले गर्दाखेरि त्यो फेक विवाहको कुरामा रिलेटेड धेरै कुरा छ क्या, होइन? अब त्यही कुरालाई देखाउनको लागि अब त्यही भिडियोग्राफी, फोटोग्राफी, त्यसलाई बिजनेस बनाएको छन् नि त मान्छेले, होइन? They are thinking about it, okay, जहाँ निड छ त्यहीँ बिजनेस त क्रिएट हुने हो नि त, होइन? अनि त्यही भएर त्यो एटलिस्ट त्यो गर्नु परेन दाइ। मलाई पनि अफर आएको थियो। अनि त्यो अफर आएकै भएको कारणले गर्दा my mom was the only one person who was like, त बिहे गरेर जानुपर्छ, तँलाई अहिले यहीँ बिहे नगरिकन मान्छेले यति पैसामा तोल्न थालिसके। Mom knew about our relationship, सबिनासँग love परिरहेको थियो भन्ने थाहा थियो। सो टक टु हर भनेर मम्मीले नै भन्नुभएको क्या। एन्ड that उहाँलाई चाहिँ मलाई पर्सनली आएको अफर होइन, मम्मी थ्रु मम्मीलाई कसैले त्यसो भन्यो। अनि मम्मीले चाहिँ के भन्नुभयो भने, त एक्लै जाँदैनस्, युल have to, तँलाई अहिले यहाँ पैसामा यसरी दाँच्छन् मान्छेले भने त त्यहाँ गइसकेपछि तँलाई मान्छेले के गर्लान्? You're very young, so you need to get married.
अझ यङमा सिङ्गल गाई, होइन? त्यति बेला आउँदाखेरि ओ एकदमै गाह्रो चाहिँ, डिसिप्लिन भएन भने एकदमै गाह्रो हुन्छ यता।
त्यो this is the place it can make you and it can break you as well, होइन? That discipline, that त्यो एउटा सत्मार्ग हुन्छ नि, राम्रो बाटोमा हिँड्नलाई ठाउँ पनि छ। अनि त्यो एउटा कोट मलाई एकजना मेरो यहाँकै साथीले भनेको क्या, "American dream is never guaranteed" रे क्या, होइन? There is an American dream, but you have to work for it हुन्छ नि। मान्छेले चाहिँ अमेरिकन ड्रिम, अमेरिकन ड्रिम भन्छन् नि।
त्यतिकै आउने बित्तिकै हुन्छ
त्यही रुखमा आइफोन भने जस्तै, त्यो त छैन नि त, होइन? You have to work for it, so you have to be disciplined in it. दाइले अघि मलाई भन्दै गर्दाखेरि, "रोशन, you have done a lot in last 10 years" भन्दाखेरि त्यो यसो सोच्दाखेरि अँ है, तर पुग्दैन नि त। हामी भनेको त we are always like, okay, what's next?
एकदमै ग्रिडी हुन्छ।
हजुर।
के भन्छ नेपालीमा ग्रिडी?
हो।
लोभी।
लोभी।
एकदमै मान्छेहरू एकदमै लोभी हुन्छ नि त।
सेटिस्फ्याक्सन नभएको, होइन? हामीलाई त्यो
त्यो एउटा त्यो स्किल पनि हुँदो रहेछ क्या, त्यो आफू त्यो के भन्छ, त्यो सेटिस्फाइड हुनलाई।
कन्टेन्ट हुन सक्नु चाहिँ।
त्यो नर्मल्ली त्यो सबैलाई हुँदैन क्या त्यस्तो।
That's the biggest thing दाइ, होइन? त्यो कन्टेन्ट हुन सक्नु। I think आजै अस्टिनमा नेपथ्यको कन्सर्ट भइरहेछ।
ए हो।
होइन, म नेपथ्यको कन्सर्टमा आउन पाइनँ किनभने पडकास्ट गरिरहेको छु, तर I think that guy is गर्नु होला।
माफ गर्नुहोस् रोशनलाई, नेपथ्यजी।
हजुर, अमृत गुरुङ दाई, I'm sorry about it, होइन?
सो एकदमै बोरिङ भयो होला रोशन नभएर, होइन?
तर मलाई कन्टेन्ट मान्छे, सेटिस्फाइड मान्छे, यो ग्ल्यामरस वर्ल्डमा चाहिँ he is that guy जस्तो लाग्छ क्या दाइ। हुन्छ नि, उहाँको अहिले पनि पोखरामा यहाँ he comes all he's all around the world. उहाँको इन्टरभ्यू कमै आउँछ, तर आएपछि I always listen to it, होइन? अनि उहाँ अझै पनि खेतीबारी गरेर खानु भएको छ क्या, होइन? पोखराको अलिकति माथिको ठाउँमा गएर। And look at his post, man, that guy is such an amazing person क्या। त्यो कन्टेन्ट, सेटिस्फाइड लाइफ, अब के भन्ने कुरामा I think everybody should look at him and he is my idol. त्यो कुरामा चाहिँ यहाँ आइरहेछ, I never seen. अब मान्छेको त त्यहाँ हुन्छ नि त है, कसले कति फ्यान्सी गाडी चढ्यो, के गर्यो भन्ने खालको कुराहरू हुन्छ, होइन? अब अमृत गुरुङ दाईको काठमाडौँमा हुँदाखेरि हिँड्नुहुन्छ अरे क्या उहाँ, होइन? अनि त्यही पडकास्टतिर कतै सुने हो मैले, होइन? अनि हिँड्नुहुन्छ अरे। अनि किन हिँड्नुहुन्छ त? He's not, उहाँलाई पैसा नभएर हिँडे होइन क्या। He can probably own lot of things, होइन, मटेरियलिस्टिक थिङ। उहाँले चाहिँ हिँड्दाखेरि चाहिँ मलाई म्युजिकमा हेल्प हुन्छ अरे क्या, त्यो साउन्ड्सहरू हुन्छ नि, त्यो कुराहरू। अनि कस्तो बवाल थियो क्या। मेरो एउटा एक्सपिरियन्स छ उहाँसँग, बिहेको कुराबाट अलिकति अफ टपिक भए पनि I think this is really good. म 2010-11मा एमनेस्टी इन्टरनेसनल भन्ने एउटा संस्थामा आबद्ध थिएँ, युथ कोअर्डिनेटर थिएँ। अनि त्यो संस्थाले चाहिँ पोखरामा एउटा इभेन्ट गराएको थियो क्या। अनि त्यो इभेन्टमा अमृत गुरुङ दाईलाई गेस्ट बोलाएको थियो, एउटा सानो मोडरेटर राखेर हामीले नि क्वेसन गर्ने। I was very young. अनि एउटा क्वेसन त्यहाँ कस्तो बवाल क्वेसन सोध्यो भने, तपाईँ अब अमृत गुरुङ भनेको I think my dad listens to him, you listen to him, I listen to him, होइन, मेरो भाइले सुन्छ, होइन? अनि उहाँको गीतहरू त्यस्तो पपुलर छ क्या। अनि उहाँलाई क्वेसन चाहिँ के सोधेको थियो भने, तपाईँलाई मेरो बुवाले चिन्नुहुन्छ, गीत सुन्नुहुन्छ, मैले सुन्छु, मेरो भाइले सुन्छ, मेरो भर्खर जन्मेको हुन्छ नि, भर्खर स्कुलतिर गइरहेको भतिजले तल माथि भनेर गीत गाउँछ, यो सबै हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ, यो सक्सेस अमृत गुरुङको के हो जस्तो लाग्छ भनेर सोधेँ, होइन? अनि he gave one word, two word answer, होइन? अनि I was impressed with him क्या। उहाँले के भन्नु भने, म जहिले पनि सरल भएको भएर मलाई सबैजनाले मन पराइदिनु भयो अरे क्या।
सरल भनेको?
सरल होइन, he always had that easy life क्या, त्यो केही सो अफ। सरल भनेको I think के भन्छ नि, एउटा कोटै थियो यार, मैले बिर्सेँ, तर he always had that life क्या, where he is content on things, he is not moving towards materialistic thing क्या, हुन्छ नि। त्यही हो, बिहे पनि त्यस्तै हो, होइन? ठुलो बिहे दिएर त्यो मटेरियलिस्टिक कुरै हो जस्तो लाग्छ मलाई बिहेको कुरामा पनि। त्यो ठुलो बिहे हजारौँ मान्छेलाई लगाएर मेरो जन्तीमा लाखौँ मान्छे आएछ भने त्यो लाखौँ मान्छेमा तपाईँले कतिजना चिन्नुहुन्छ, होइन? भोलि तपाईँको बिहे नेपालमा हुँदैछ।
होइन, भोलि तपाईँलाई केही भयो भने कतिजना आउँछन्?
That's the question. यस, होइन, अब सुजन दाई त अमेरिकाबाट गएर गर्ने हो नि त बिहे। तपाईँको अमेरिकाबाट गएर गर्ने बिहेमा, तपाईँको बिहेमा जन्ती खान आउने मान्छेले कतिजना मान्छे चाहिँ तपाईँलाई त्यहाँ त्यही दिन देखिरहेको
मलाई चिनेको कतिजनाले
तपाईँलाई चिनेको कतिजनाले हुन्छन्, अनि तपाईँलाई पहिलोचोटि नै कतिजनाले देखिरहेछन्, होइन?
त्यही। तर त्यो चाहिँ अलिकति कल्चरल पनि हो, होइन? किनभने नेपालमा त अब के अरे, अब मम ड्याडीको नाता भन्दाखेरि मम ड्याडीले चिनेको मान्छेहरू, हजुरबाले चिनेको मान्छेहरू, अब सबै कनेक्टेडै हुन्छ नि त, होइन? त्यो I think पहिला पनि हुन्थ्यो, तर त्यो अरूलाई देखाउन, होइन, I think त्यो बिहे भनेको ओकेजनमा चाहिँ कतिजना मान्छेसँग सेलिब्रेट गर्न मिल्छ, कतिजनाले चिन्छन्, कतिजना बिहेमा आए, कतिजना चाहिँ त्यो चाड मनाउन आए, होइन? त्यो छुट्टै कुरा हो नि त। कतिजना बिहे खान आउँछन्, होइन? कतिजना अब तिम्रो बिहे छ भने तिम्रो बिहेसँग त्यो सेलिब्रेट गर्न आउँछन्, होइन? त्यो बिहेसँग सेलिब्रेट गर्न आउने मान्छे त्यतिसँग मात्र बोलाऊ, मेरो त सजेसन त्यही हो सबैलाई भन्दा। तर हामी नेपालीहरू अलिक घमण्डी नै छौँ, देखाउनै पर्छ यस्तो कुराहरू।
अब हेरौँ सुजन दाईको बिहेमा हामी कति देखाउँछौँ भनेर।
कति, म त सकेसम्म म त सानो सानो गर्छु भनेर भनेको छु।
हजुर, मेरो त जबै भएछ दाइ, त्यही भएर इन्भिटेसन त
तिमीलाई त इन्भिटेसनै चाहिँदैन नि।
चाहिँदैन, होइन? अब जागिर नै पाएको छु मैले 10% कटमा। रियल्टर भए जाने कमिसन गाह्रो छ, गाह्रो
है। तिम्रो काम त तिमीले टाकटुक मिलाइहाल्छ नि, होइन?
त्यो
दिमाग त मिलिहाल्छ तिम्रो।
मिलाउनै पर्छ दाइ, मिलाउनै पर्छ। I think त्यो एउटा ट्याक्टफुलनेस पनि मेरो अहिलेसम्म गरिरहेको कुरामा मलाई अगाडि बढाउन सहयोग गरेको कुरा त्यही नै होला दाइ। ल, अब ऱ्यापअप गर्दाखेरि
अब यो हाम्रो अब एपिसोड नम्बर 2, होइन?
2।
यसमा चाहिँ हामीले सकेसम्म एउटै टपिकमा कुरा गऱ्यौँ। तपाईँहरू भन्नुहोस् कस्तो लाग्यो?
सजेसनको लागि सबैजनालाई धन्यवाद।
सजेसन कति धेरैजनाले सजेसन दिनुभएको थियो, धन्यवाद। तिमीले भन्दै थियौ।
मैले पनि सर्ट लाउन छोडेँ, मेरो पेट पनि अलिकति घटेको छ। मलाई त्यो ठुलो टी सर्ट होइन यो, मैले म फिट भएको हो, होइन?
ठुलो सर्ट होइन, तिमी घटेको,
धेरैजनाले बटन उडेर सुजन दाईलाई लाग्ने पनि एकदमै सुजन दाईप्रतिको सुजन दाईको
हजुरहरूले देख्नु भएको थिएन, तर यहाँ एउटा ग्लास थियो मेरो अगाडि, होइन? यो प्रोटेक्टिभ एउटा ग्लास थियो, आज राख्न परेको छैन, त्यसको लागि धन्यवाद रोशन।
त्यो बटन उडेर त्यो पनि मलाई पनि सबैजनाले मलाई त्यो कुरा पोइन्ट आउट गरिदिनु भएकोमा धन्यवाद। हेल्दी लाइफस्टाइलको एउटा जर्नीमा जान पाएँ। अब हामीले नाम दाल भात तरकारी पडकास्ट राख्ने निदो गरेको छौँ। ल, दाल भात तरकारी पडकास्ट किन राख्दैछौँ त दाइ? तपाईँलाई किन दाल भात तरकारी नाम राम्रो लाग्यो त, त्यो भनौँ अनि let's wrap it up.
मलाई अब एउटा कुरा हामी त्यो भविष्यको एपिसोडहरूमा कुरा गरौँला, तर मलाई राम्रो लागेको चाहिँ अब हामीले एउटा कुरा के गरेको थियो भने अमेरिकामा हामी कहिले अमेरिकन बनेनौँ, नेपालमा हामी कहिले नेपाली बनेनौँ, होइन? तर अब सोच्दाखेरि त आफ्नो मनमा चाहिँ के लाग्छ भने नेपाली नै लाग्छ, होइन?
अब दाल भात तरकारी राखेको चाहिँ त्यो अब के भन्छ, त्यो ट्रिब्युट भन्छ नि नेपाली, अब नेपाली आफ्नो नेपाली साइडलाई अलिकति नजिक राखौँ भनेर मलाई चाहिँ दाल भात तरकारी नाम मन परेको।
मलाई चाहिँ किन लाग्छ भन्दा है, दाल भात तरकारी जसरी त्यो प्लेटमा देखिन्छ, भात, दाल, तरकारी, अचार सबै कुरा हुन्छ नि, जसरी सबै कुराको मिक्स छ, हाम्रो पडकास्ट पनि त्यस्तै हुनेवाला छ।
ओ वाह।
राइट।
मेरो कट गर्ने, रोशनको एन्सर राख्ने होइन?
होइन, किनभने दाल भात तरकारी भनेको भात मात्र खाँदाखेरि पनि मिठो हुँदैन, दाल पनि हाल्नुपर्छ, तरकारी पनि भयो भने त्यो तिनवटाको मिक्सचर भएपछि मिठो स्वाद आउँछ। हाम्रो पडकास्ट पनि दाल भात तरकारीको मिनिङ चाहिँ मलाई के लाग्छ भने त्यो मिठो स्वादिष्ट खाना जुन तिनटै मिसाएर खाइन्छ, हामीले पडकास्ट पनि लिएर आउन खोजेको तपाईँहरूलाई, हामीलाई सुन्दाखेरि तपाईँहरू रिलेटेबल होस्, तपाईँहरूलाई सुन्दाखेरि नोस्टाल्जिक होस् र त्यो भात खाँदाखेरि ओहो कस्तो मिठो भने जस्तै कस्तो मिठो होस् तपाईँहरूको लागि यो पडकास्ट। त्यही भएर नै दाल भात तरकारी।
ल, त्यसमै हामी अब यो एपिसोड 2 सिद्ध्याउँछौँ। हामीलाई फलो गर्नु होला युट्युब च्यानलमा, हाम्रो युट्युब च्यानलमा कि हाम्रो अब टिकटकमा देख्नु भएको छ भने टिकटकमा पनि फलो गर्नु, अनि इन्स्टाग्राममा पनि।
टिकटकमा, इन्स्टाग्राम।
अनि हजुरहरूलाई केही टपिक छ, हजुरहरूलाई केही सुन्न मन लागेको छ भने भन्नुहोस्, हामी त्यसमै कुरा गर्ने।
हाम्रो राय जान्नु मन छ हजुरहरूलाई केही कुराकोमा, यो केटाहरूले राम्रै गफ गर्दा रहेछन् भन्ने थाहा भयो भने हामीलाई टपिक कमेन्टमा हालिदिनुहोस्, हामी त्यसलाई राख्छौँ।
म नेपाली अझै सिक्दै पनि छु होइन।
हामी भनौँ न दाइ, म पनि।
तिमी त राम्रो नै बोल्छौ।
होइन, अझै सिक्दैछु दाइ मेरो।
हामी दुवैजना सिक्दैछौँ होइन।
सिक्दैछौँ।
यही पडकास्ट बनाउने तर्फबाट अलिकति नेपाली पनि राम्रो होस् हाम्रो होइन, अलिकति नेपाली पुरा आफ्नो नेपाली साइडसँग अलिकति क्लोज पनि हौँ, तर सुन्ने मान्छेहरूलाई एकदमै धेरै मान्छेलाई, सुन्ने मान्छेलाई, मान्छेहरू होइन, सुन्ने मान्छेलाई धन्यवाद।
मान्छेलाई।
हामी एपिसोड 3मा आउँला। ओके, अहिलेलाई बाई।
Thank you.